यसै साता मात्र परिवर्तन टोल विकास संस्था सुन्दर हरैचा 7 मोरङद्वारा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न भएको छ। यसै संस्थाका अग्रज व्यक्तित्व प्र कुमार सुवेदीज्यूले कार्यक्रम सञ्चालन गर्नुका साथै उद्घोषण पनि गर्नुभएको थियो। कार्यक्रमको सभापतित्व यसै संस्थाका अध्यक्ष श्री सीता दाहालज्यूले गर्नुभएको थियो भने ज्येष्ठ नागरिकहरूबाट कृष्ण प्रसाद आचार्यज्यू प्रमुख अतिथि रहनुभएको थियो। साथै सुन्दर हरैचा 7 मोरङका वडा अध्यक्ष श्री भुवन सिंह आलेमगरज्यू विशिष्ट अतिथिको रूपमा रहनुभएको थियो भने यसै क्षेत्रबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश सभा उम्मेद्वार रहिसक्नुभएका साथै समाजसेवी हिरा भट्टराईज्यू पनि विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। साना किसान सहकारी जिल्ला अध्यक्ष साथै समाजसेवी रविन्द्र आचार्यज्यू पनि विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। उहाँका लागि भने आज निकै खुसी र गौरवको कुरा थियो, किनभने उहाँकै पिताश्री ज्येष्ठ नागरिकहरूमध्येबाट प्रमुख अतिथिको रूपमा मञ्चमा आसीन हुनुहुन्थ्यो। सफल व्यवसायी तथा समाजसेवी सीताराम भट्टराईज्यू पनि कार्यक्रममा विशिष्ट अतिथिको रूपमा मञ्चमा आसीन हुनुहुन्थ्यो। साथै अर्का सफल व्यवसायी तथा समाजसेवी अजय विकज्यू पनि कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसीन हुनुहुन्थ्यो। मोरङ जिल्ला कार्य समिति ब्राह्मण सङ्घका अध्यक्ष श्री रामप्रसाद पौडेलज्यू पनि विशिष्ट अतिथिको रूपमा मञ्चमा आसीन हुनुहुन्थ्यो। कार्यक्रमको शुभारम्भ भने प्रमुख अतिथि रहनुभएका ज्येष्ठ नागरिक श्री कृष्णप्रसाद आचार्यज्यूले पानसमा बत्ती बालेर गर्नुभएको थियो। कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नका लागि सम्पूर्ण उपस्थित महानुभावज्यूहरू आफ्नो यथास्थानमा उभिएर राष्ट्रिय गान गाइएको थियो।
आफ्नो स्थानमा गएर उपस्थित हुन अनुरोध गर्दछु।
स्वागत मन्तव्य यसै संस्थाकी उपाध्यक्ष श्री सावित्रा पराजुली रिजालज्यूले राख्नुभएको थियो। सुन्दर हरैचा वडा नम्बर 7 का वडा अध्यक्ष श्री भुवन सिंह आलेमगरज्यूले आफ्नो मन्तव्य राख्नुहुँदै आजको नयाँ पिँढीले ज्येष्ठ नागरिकहरूप्रति गर्नुपर्ने आदर, सम्मान र सत्कारको कुरा हराउँदै गएको जानकारी गराउनुभयो।
कार्यकारी सञ्चालकज्यू कुमार उपस्थित रहनुहुने सम्मानित व्यक्तिको आमा बुवा लगायत परिवर्तन टोल विकास संस्थामा रहनुहुने सम्पूर्ण महिला महानुभाव महानुभावज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूप्रति यहाँहरूलाई
साना किसान सहकारी जिल्ला अध्यक्ष साथै समाजसेवी रविन्द्र आचार्यज्यूले कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै टोल विकास संस्थाको महत्त्व दर्शाउनुका साथै टोल विकास संस्थाले आगामी दिनमा गर्नुपर्ने कामहरूका लागि स्थानीय सरकार तथा स्थानीय समाजसेवी तथा बुद्धिजीवीहरूको महत्त्वपूर्ण जिम्मेवारी रहेको बताउनुभयो। प्रदेश सभा उम्मेद्वार रहिसक्नुभएका साथै स्थानीय समाजसेवी हिरा भट्टराईज्यूले आफ्नो मन्तव्य राख्नुहुँदै परिवर्तन टोल विकास संस्थाद्वारा आयोजित ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा उपस्थित हुन पाउँदा र ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न पाउँदा निकै हर्षित भएको बताउनुभयो। साथै आगामी दिनमा टोल विकास संस्थाले गर्ने हरेक कामका लागि साथ र सहयोगका लागि सधैँ तयार रहेको जानकारी गराउनुभयो। विशिष्ट अतिथिमा रहनुभएका दुई सफल व्यवसायी तथा समाजसेवी सीताराम भट्टराईज्यू र अजय विकज्यूले टोल विकास संस्थाद्वारा आगामी दिनमा गर्ने हरेक कामको लागि साथ र सहयोग दिन सदैव तत्पर रहेको प्रतिबद्धता टोल विकास संस्थाका पदाधिकारीज्यूहरूसँग गर्नुभएको थियो।
धन्यवाद। कार्यक्रम अध्यक्षज्यू, यस परिवर्तन टोल विकास संस्थाद्वारा आयोजना भएको यस कार्यक्रममा यस संस्थाका सदस्य तथा आजको कार्यक्रमका कर्तव्य प्रमुख अतिथिज्यू, विशेष अतिथिहरू लगायत यस संस्थाले आज आयोजना गरेको।
अर्का विशिष्ट अतिथि मोरङ जिल्ला ब्राह्मण सङ्घका अध्यक्ष रामप्रसाद पौडेलज्यूले आजभोलि कैयौँ ज्येष्ठ नागरिकहरू छोराछोरीबाट अवहेलित भएर वृद्धाश्रममा निकै कष्टकर जीवन बिताइरहनु परेको र यस ज्येष्ठ नागरिक सम्मान कार्यक्रमले समाजमा निकै नै राम्रो सन्देश जाने कुरा जानकारी गराउनुभयो। टोल विकासद्वारा आयोजित यस ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गत 19 जना वृद्ध वृद्ध आमा बुवाहरूलाई फुलमाला अबिर र दोसल्ला ओढाई सम्मान गरिएको थियो। टोल विकास संस्थाको निर्णयअनुसार 80 वर्ष माथिका वृद्ध वृद्ध आमा बुवाहरूलाई सम्मान गरिएको हो।
यदि हुनुहुन्छ अब एक दुईजना ज्येष्ठ नागरिकहरू आउन सक्नु भएन, यसको लागि हामीलाई दुःख। उमालाई लगाइदिनु, ताली बजाइराखौँ, हजुरहरूले ताली बजाइदिइराख्नु होला अनुरोध गर्दछु। लगाइदिनु होला, लगाइदिनु, सबैजना लगाइदिनु, धेरैजना हुनुहुन्छ।
सम्मानित हुनुहुने ज्येष्ठ नागरिक आमा बुवाहरूलाई उहाँहरूकै घरबाट कार्यक्रम स्थल र कार्यक्रम स्थलबाट फेरि उहाँहरूकै घरसम्म पुर्याउने जिम्मेवारी टोल विकास संस्थाले नै लिएको थियो।
लगाइदिनु, लगाइदिनु। त्यो त कताको हो? यहाँ हो। ए यहाँ देउसी भैलोको म नाम पढेर सुनाउँछु, उहाँहरूलाई पनि लगाइदिनु है। त्यो हुन्छ, त्यो सकेपछि हामी तिनजनालाई गर्छौँ, यी बोलाएर गर्छौँ, अगाडि बोलाएर गर्छौँ। पहिले ज्येष्ठ नागरिकलाई सकौँ। हजुरहरूले तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी उहाँले गरिदिनु हुन हाम्रो यस परिवर्तन टोलका अध्यक्षज्यू, सदस्यज्यूहरू लगायत सबै मिलेर उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
संस्थाको निर्णयअनुसार देउसी भैली कार्यक्रम अन्तर्गत 5000 भन्दा माथि दान गर्नुहुने दानवीर अजय विकज्यूलाई कार्यक्रममा सम्मानित गरिएको थियो।
अरूले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद। जो अब यो कार्यक्रम समापन।
कार्यक्रमको समापन गर्दै यसै संस्थाकी अध्यक्ष सीता दाहालज्यूले कार्यक्रम भव्य र सभ्य रूपमा सफल बनाइदिनु भएकोमा परिवर्तन टोलवासी, स्थानीय समाजसेवी, बुद्धिजीवी, साथै राजनीतिक दलका व्यक्तित्वहरू, साथै सुन्दर हरैचा वडा नम्बर 7 का वडा अध्यक्ष श्री भुवन सिंह आले मगरज्यू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। साथै कार्यक्रममा भएका कमी कमजोरीहरूलाई औँलाई आगामी दिनमा नदोहोर्याउने प्रतिबद्धता पनि सीता दाहालज्यूले व्यक्त गर्नुभयो।
हुन्छ दाजु, म आइहालेँ। हुन्छ हुन्छ सर,
햇살이 너무 좋았어.
हुन्छ सर, मेरोबाट पनि खिच्दै।
그냥 모두 좋았어. 널 만나서 모든 게 다. 잠에서 깨어나서 휴대폰을 먼저 보게 돼. 참 많이 변했다 내가.
हजुर, मेरोबाट त भिडियो हो, उता फोटो खिच्नलाई मैले यता भनेको छु सरलाई।
세상에서 제일 행복한 순간 널 만나.
हुन्छ म।